सम्माननीय सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठक बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति। र अर्को कुरा, संसदको पहिलो बैठक 18 गते हुँदैछ, यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ। त्यस हिसाबले आवश्यक सरकारले ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ। त्यसै गरी अरू कतिपय व्यवस्थापन कार्यसँग जोडिएका विषयहरू पनि छन्, ती लगायतको पक्षमा पनि उहाँले केही विषयहरू राख्नुभएको छ। र पहिलो दिनको बैठकमा विशेष गरी शीर्षस्थ नेताहरू, प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी हाउस असाध्यै प्रभावकारी हुने गरी अगाडि बढ्ने, हाउसले प्राप्त गर्नुपर्ने बिजनेसहरूमा कुनै कमी नहुने र स्वयं पार्लियामेन्टले पनि आफूले गर्नुपर्ने कामहरूका सन्दर्भमा पार्लियामेन्ट्री कमिटीमा भएका विचाराधीन विषयका सन्दर्भमा पनि अगाडि बढाउने, सरकारले नयाँ संविधान कानुनसँग जोडेका र प्रिभेलिङ ललाई व्यवस्थित गर्न कतिपय संशोधनहरू गर्न पर्ने छ भने त्यो पनि गरेर ल्याउने, यो पाटोमा पनि विशेष गरी मेजर सत्तारूढ दलका दुई प्रमुख सचेतकहरूको पहलकदमी होस्, भूमिका रहोस् भन्ने उहाँको एउटा भनाइ थियो। यसमा चाहिँ हामीले अब हाम्रो तहबाट गरिने कुराहरूमा हामीले त्यो गर्ने कुरा पनि हामीले वचन दिएका छौँ। अब त्यसै गरी फेरि पनि हामीले अन्य सत्तापक्षी वा प्रमुख प्रतिपक्षी वा विपक्षी सबै चिफ व्हिपहरू सहितको पनि अर्को बैठक गर्ने पनि सामान्यज्यूले भन्नुभएको छ। यस हिसाबले सामान्यज्यूले मसिनो मसिनो पार्ट पार्टमा गरेर मसिनो छलफल गराउन खोज्नु भएको जस्तो महसुस भएको छ। यसले आगामी हाउस चाहिँ प्रभावकारी हुने, व्यवस्थित हुने, मर्यादित हुने, संसदमा बोलिने विषयवस्तुहरू, सांसदले उठाउने जनसरकारका सन्दर्भहरूलाई पनि सरकारले राम्रोसँग सम्बोधन गरिदिने, त्यसलाई जवाफदेहीपूर्ण ढङ्गबाट कार्यान्वयनको तहमा पुग्ने गरीको वातावरण निर्माण गरिदिने, त्यो पनि अपेक्षा सामान्यज्यूको तर्फबाट छ। यी लगायतको पाटोमा विशेष गरी सारांश भन्दाखेरि संसद एउटा रचनात्मक, सृजनात्मक बहसको, राष्ट्रिय नीतिहरू निर्माणको एउटा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलो हो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित एउटा सर्वोच्च गणतन्त्रमूलक संस्था, त्यो ओजका साथ काम गर्ने सामर्थ्य निर्माण होस्। यसको लागि प्रमुख दुई दलका मुख्य लिडरसिपले चाहिँ ख्याल गरोस्, तपाईँहरू प्रमुख सचेतकहरूले, संसदका पदाधिकारीले ल संयोजनकारी भूमिका रहोस् भन्ने कुराको अपेक्षा र सरकारसँग पनि त्यसमा त्यस प्रकारले संयोजन तपाईँहरूले गरिदिने कुरा चाहिँ हिसाबले उहाँले भन्नुभएको छ। हामीले यसमा हाम्रो तर्फबाट गरिने भूमिकाहरू सकारात्मक हुने, सामान्यज्यूले राख्नुभएको आशय बमोजिम नै यसलाई निष्कर्षमा पुर्याउने गरेको हामीले चाहिँ पहल गर्ने लिनेछौँ भने।
उहाँको अलिकति के विधेयकहरू अड्किएको भन्ने जस्तो अथवा त्यसलाई अगाडि बढाउने विषयमा चाहिँ अलिक बढी चासो थियो भन्ने छ नि।
हो, स्वाभाविक हो। सामान्यज्यूले डे फर्स्टदेखि पनि गरिरहनु भएको छ। यसमा दुईवटा कुरा हामीले पब्लिकली पनि भनिरहेका छौँ। विधेयक संसदमा दर्ता भएपछि त्यो दर्ता सामान्यतया सरकारबाटै हुन्छ। हामी कहाँ गैर सरकारी विधेयकहरूको अभ्यास कम छ, सरकारले नै विधेयक ल्याउने गरेको हुन्छ। सरकारले दर्ता गरिसकेपछि त्यसका रिक्त अङ्ग पुर्याएर हामीले संसदीय समितिहरूमा छलफल चलाउँछौँ। विशेष गरी हाम्रो विधेयक वा कानुन निर्माणको एउटा वर्कसपका रूपमा हामीले पार्लियामेन्ट्री कमिटीहरूलाई चाहिँ उपयोग गर्दै आइरहेका छौँ। त्यहाँ हामीले त्यस प्रकारको बहस फराकिलो गर्दै पनि आइरहेका छौँ। तर लामो समय हुँदाखेरि समेत त्यसले चाहिँ अब निष्कर्षमा पुग्नका लागि सहजता नबनिरहेको अवस्थामा विशेष गरी विभागीय मान्य मन्त्रीजीहरूले पनि आफ्नो विभागसँग सम्बन्धित भएका विधेयकहरूमा अतिरिक्त इनिसिएसन लिनुपर्ने अवस्था हुन्छ। किनभने विधेयकहरूमा काम गर्नका लागि त सम्बन्धित विभागीय मन्त्रीको अनिवार्य उपस्थिति छ। यो अनिवार्य उपस्थिति सहितको बैठकले मात्रै विधेयकहरू निष्कर्षमा पुग्नका लागि त्यो चाहिँ पर्याप्त आधारहरू बन्दैन। त्यसले गर्दाखेरि कतिपय अन्य ढङ्गबाट पनि लुज फोरमहरू बनाएर पनि काम गर्न पर्ने हुन्छ। त्यसकारण सामान्यज्यूको चासो के छ भने नियमित समितिहरूको बैठक बस्ने, बैठकहरूमा सांसदको चाहिँ उपस्थितिको कुरामा संसदीय दलहरूले प्रभावकारी ढङ्गबाट व्हिपै जारी गरेर भए पनि सहभागितालाई चाहिँ त्यसलाई सुनिश्चितता गराउने र विभागीय मान्य मन्त्रीहरू र समिति सभापति वा समितिसँग पनि नियमित डायलग गर्ने, छलफल गराउने र विचाराधीन वा छलफलमा रहेका विधेयकहरूलाई निष्कर्ष पुर्याउनका लागि पर्याप्त समय दिने। यो पाटोबाट नजाने हो भने काम चाहिँ प्रभावकारी हुन सकेन। संसदले चाहिँ कानुन निर्माण गर्ने मुख्य थलो संसद प्रभावकारी भएन, कानुन निर्माण गर्न सकेन भन्ने प्रश्नहरू खेपिरहन पर्ने भयो। यतातर्फ चाहिँ विशेष ख्याल पुगोस्, सरकारको तर्फबाट पनि सरकारको कानमा पनि यो पुर्याउने कुरामा भूमिका रहोस्, स्वयं पार्लियामेन्ट्री पार्टीको तर्फबाट पदाधिकारीको तर्फबाट यहाँहरूको पनि भूमिका प्रभावकारी रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यसमा हाम्रो वचन के हो भने हामी सम्मान्यज्यूले राख्नुभएको उद्देश्य बमोजिम, अपेक्षा बमोजिम हामीले काममा सहयोग गर्छौँ र सँगसँगै हामीले मान्य विभागीय मन्त्रीज्यूहरूलाई पनि भनेका छौँ, आग्रह गरेका छौँ, नियमित आफ्नो मन्त्रालयसँग जोडिएका विधेयकहरूमा पर्याप्त समय दिएर बैठकमा मात्रै उपस्थित कुरा होइन, त्यसमा विभिन्न चाहिँ संशोधनकर्ता मान्यज्यूहरूका विषयहरूलाई कहिलेकाहीँ लुज फोरममा छलफल चलाएर पनि काम गर्न सक्छौँ। जस्तो टिआरसी विधेयक एउटा उदाहरण हो। हामीले बैठक औपचारिक बैठकहरूभन्दा अनौपचारिक बैठक दर्जनौँ गऱ्यौँ। त्यसकारण औपचारिक बैठकलाई निष्कर्षमा पुर्याउनका लागि अनौपचारिक बैठक बस्ने कल्चर अहिले हाम्रो पातलो भएको छ, कमजोर भएको छ। अनौपचारिक बैठकहरू बसेर समस्याहरूलाई न्यारो डाउन गर्दै जाने, त्यसकारण औपचारिक बैठक मार्फत त्यसलाई निष्कर्ष पुर्याउने यो अभ्यासलाई पनि लैजानुपर्छ भनेका छौँ।
मान्छे त्यो खास छलफल भएर सकिएकै विषय पनि अगाडि बढाउने विषयमा केही समस्या आउने, संवैधानिक परिषद सम्बन्धी विषय, अख्तियार जस्ता विषयहरूमा नि अलिक चासो राख्नुभयो भन्ने सुनेको थियो, त्यो ठ्याक्कै के हो?
छैन, त्यो त यस्तो छ, त्यो अगाडि बढ्छ, त्यसमा त्यो प्रोसेसले अगाडि बढ्छ। जस्तो किनभने समितिबाट हाउसमा चाहिँ प्रतिवेदन नगइकन त्यसमा हामीले धेरै विचार राख्नु स्वाभाविक होइन। छिटो ल्याउनका लागि हामीले भनेका छौँ कुनै पनि सरकारको तर्फबाट कुनै पनि विधेयकहरू तल अड्काउ, छलफलमा नलैजाऊ, होल्ड गर भन्ने मनसाय छैन। पार्लियामेन्ट्री कमिटीले रित अङ्ग पुर्याएर हाउसमा पठाएका प्रतिवेदनहरू तीनटा प्रतिवेदन छ, एउटा विधायनसँग सम्बन्धित छ, एउटा भन्सारसँग सम्बन्धित छ, एउटा अख्तियार सरी यो संवैधानिक परिषद काम कर्तव्य अधिकारसँग सम्बन्धित तीनटा रिपोर्ट छ। त्यो अबको हाउसमा अगाडि बढ्छ, कुनै प्रब्लम छैन। त्यसै कारण अरू कतिपय रिपोर्टहरू तत्काल पार्लियामेन्ट्री कमिटीहरूले बसेर हाउसमा पठाउनु पर्नेछ। हामी त एउटा उद्देश्य बनाएर काम गरिरहेका छौँ। पार्लियामेन्ट्री तल चाहिँ लोवर हाउसमा 15वटा तपाईँको विधेयकहरूमा हामी काम गरिरहेका थियौँ। एउटा आर्थिक कार्यविधिसँग सम्बन्धित विधेयक सरकारले फिर्ता लिएको छ, त इमिडिएट अब त्योसँग सम्बन्धित विषय रिपोर्ट गरेर अब हाउसबाट त्यो टुङ्गिहाल्छ। 14वटा विधेयकमा हामी शिक्षा र सङ्घीय निजामती विधेयक जस्ता महत्त्वपूर्ण विधेयक पनि आगामी हाउसबाट अधिवेशनबाट पारित गर्ने उद्देश्यका साथ काम गरिरहेका छौँ। त्यसो हुँदाखेरि 14वटा विधेयक हाम्रो समितिबाट, हामी समितिभन्दा पनि लोवर हाउसबाट हामी पारित गरेर माथि पठाउँछौँ। माथि अप्पर हाउसमा भएका 4वटा विधेयक पनि त्यहाँ पारित भएर तल आउने अवस्था छ। त्यसकारण कतिपय विधेयकहरू माथि उत्पत्ति भएर पारित भएर पठाएका चाहिँ हामीले यहाँ निष्कर्ष पुर्याए स्वाभाविक कानुन निर्माणको तहमा पुग्छौँ। कतिपय हामीले यहाँ पारित गरेर माथि पठाएको उहाँहरूले पारित गरेपछि स्वाभाविक प्रक्रिया चाहिँ कानुन निर्माणको तहमा पुग्छ। यी बाहेक कतिपय चाहिँ हाम्रा आफ्ना आफ्ना हाउसबाट कुनै पनि विधेयकहरू स्टक चाहिँ अब नराख्ने गरी काम गर्छौँ। नयाँ विधेयकहरूमा काम गर्ने, संविधान कानुनसँग जोडिएका बढीभन्दा बढी कानुनहरू बनाउने अधिवेशनका रूपमा यो अधिवेशन लैजान हामी चाहन्छौँ, सरकार चाहन्छ। सम्मान्य सभामुखज्यूको पनि यही उद्देश्य छ, यही चाहना छ। यस बमोजिम हामी चाहिँ तालमेल मिलाएर संयोजन गरेर सरकारसँग, पार्लियामेन्ट्री कमिटीहरूसँग, अपोजिसनसँग। फेरि एउटा बिर्सिनु नहुने कुरा के हो भने हामी कानुन निर्माणको तहमा अहिले हामी सत्ता सरकार आफैमा पनि संसदमा मेजोरिटी हुन्छ, किन मेजोरिटी भएकै कारणले सरकार बन्छ। र कानुन निर्माणको प्रक्रियामा हामी सङ्ख्याका मात्रै कुराकानी गर्दैनौँ, हामी यसमा अधिकतम बढीभन्दा बढी सहभागिताको कुरा गर्छौँ। कानुन निर्माणमा सबैको स्वीकार्यतालाई, सबैको विषयहरूलाई पनि चाहिँ कन्टेन्टहरूलाई पनि राम्रा विषयहरूलाई समावेश गरेर बलियो प्रभावकारी गुणस्तरीय कानुन बनोस् भन्ने कुरामा हाम्रो त्यत्तिकै ख्याल हुन्छ। त्यसकारण हामी अपोजिसन र हरूलाई पनि, मेजर अपोजिसनलाई पनि साथमा लिएर छलफललाई चाहिँ एकदमै कन्स्ट्रक्टिभ बनाएरै कानुन बनाउँछौँ। त्यसो हुँदाखेरि मेरो विचारमा संसदलाई हामी प्रभावकारी बनाउने कुरामा अपोजिसन होस्, मेजर अपोजिसन होस्, हामी सत्तापक्षी हो, हामी साझा ढङ्गबाट काम गरेर राम्रो ढङ्गबाट गुणस्तरीय कानुन बनाउने सामर्थ्य चाहिँ यो हाउसले राख्ने गरी र यो हाउसलाई बढीभन्दा बढी बिजनेस दिने कुराको सरकारको जे जिम्मेवारी हो त्यो चाहिँ सरकारको तर्फबाट पनि पुरा हुने कुरा पनि म बताउन चाहन्छु।
प्रधानमन्त्रीसँग पनि भेटेर आउनुभएको थियो तपाईँ, त्यसै गरी आउँदाखेरि प्रधानमन्त्रीको सन्देश के छ त?
हजुर, हो,
सभामुखसँग तपाईँले भेट्दाखेरि बिचमा संयोग पनि भयो होला, मेसेज पनि होला।
हजुर। होइन, सामान्यतया मैले अब नियमित रूपमा मेरो संसदीय दलको नेता पनि हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, पर्सि 15 गते हामीले संसदीय दलको बैठक बस्ने निर्णय गरेका छौँ। त्यही विषयमा पनि हाम्रो छलफल हो। आम रूपमा सरकारको तर्फबाट सम्माननीय प्रधानज्यूको कुरा एकदम प्रष्ट के छ भने पार्लियामेन्ट्री कमिटीहरूमा भएका विधेयकहरू लामो समय होल्ड हुँदाखेरि सरकारलाई काम गर्नका लागि असहजता भयो। त्यसकारण सरकारले संसदमा पठाउने कानुनहरू भनेको 2-4 महिनाभित्र पारित भएर आइदियोस् भन्ने अपेक्षाले पठाइएको हुन्छ। वर्षौँ होल्ड हुने कुरालाई तपाईहरुले गम्भीरताका साथ ख्याल गर्नु पर्यो। कामका प्रक्रियाहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट बढी समय दिएर तपाईहरुले भूमिका खेल्न पर्यो। उहाँको कुरा प्रश्न यही थियो। अर्को कुरा चाहिँ 18 गते सामान्य प्रधानज्यूले पनि त्यो बैठकमा सम्बोधन गर्ने स्वाभाविक रूपमा कुरा भएको छ। त्यो कुरा पनि उहाँले मलाई भन्नुभएको छ। सरकारको तर्फबाट सामान्य प्रधानज्यूले पनि मैले त्यसमा सम्बोधन गर्छु फर्स्ट डेको बैठकमा भन्ने कुरा छ। त्यो पनि मैले सामान्य सभामुखज्यूलाई यो जानकारी गराएको छु। र अन्य कुराहरू त हाम्रा संसदीय दलको बैठक मार्फत पनि धेरै कुरा भन्नेछौँ। हाम्रा सांसदहरूलाई आगामी बैठकमा खेल्नुपर्ने भूमिकाका बारेमा हामीले बताउनेछौँ। र आम रूपमा सरकारको चाहना चाहिँ संसद बढीभन्दा बढी राष्ट्रिय चाहिँ इस्युहरूमा, जनसरकारका विषयहरूमा बहस पैरवी गर्ने थलोको रूपमा अगाडि बढिदियोस्। त्यो आरोप प्रत्यारोपको श्रृङ्खला हामीलाई धेरै बढ्यो। योभन्दा पर गएर संसदले एउटा नीति, विधि, कानुन बनाउने र सृजनात्मक विषयहरूमा सरकारलाई खबरदारी गर्ने कुरा हो भने पनि हामी त्यसलाई एक्नोलेज गर्छौँ। तर एकदमै चाहिँ सुमधुर चाहिँ ढङ्गबाट हाउस चाहिँ अगाडि बढोस्। सिङ्गो देशले हाउसलाई हेर्दाखेरि एउटा चाहिँ गर्वको अनुभूति हुने गरेको काम भएको छ भन्ने महसुस त्यहाँबाट होस्। त्यस प्रकृतिको काममा चाहिँ तपाईँहरूको समन्वय सहजीकरण होस् भन्ने नै उहाँको हामीलाई निर्देशन हो। हस्, धेरै धन्यवाद।
Thank you. हस्, thank you.
हस्।
बैठक यो अनौपचारिक बैठक हो। यसमा सभामुखले सत्तारूढ दलका प्रमुख सचेतक र मुख्य सचेतकलाई बोलाउनु भएको थियो। अब खास गरी भोलि फेरि बोलाउनु भएको छ बैठक, सम्पूर्ण प्रमुख सचेतकहरू र मुख्य सचेतक सहितको बैठक भोलि फेरि बोलाउनु भएको छ। र आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ र भोलिको बैठकमा विस्तृत रूपमा छलफल हुन्छ र 15 गते फेरि कार्यव्यवस्था समितिको बैठक बसेर बैठकलाई कसरी सुचारू ढङ्गले अगाडि लैजाने भन्ने विषयमा निर्णयहरू हुन्छन्। आजको अनौपचारिक बैठकमा हामीले सत्तारूढ दलको धारणा विविध विषयहरूमा जान्न चाहनुभएको सभामुख, सामान्य सभामुख महोदयले, सामान्य सभामुखज्यूले र त्यो विषयहरू हामीले उजागर गर्यौँ।
के रहेछ उहाँको कन्सर्न चाहिँ अलिक के विषयमा रहेछ त?
विभिन्न धारणा भनेको
होइन, केही विषयहरू छन् जस्ता केही विधेयकहरूका विषयहरूमा चाहिँ अल्झिएर बसेका केही विधेयकहरू छन्, ती विधेयकहरूका विषयमा उहाँले केही कुराहरू हामीसँग जान्न चाहनुभएको हो र चाहिँ अन्य विषयहरू पनि केही समस्याका कुराहरू अहिले संसददेखि आएका केही विषयहरू छन्, त्यो विषयमा सत्तारूढ दलको धारणा चाहिँ के हो भन्ने कुरा उहाँले जान्न चाहनुभएको
तपाईँहरूले के भन्नुभयो त, के सजेसन गर्नुभयो तिनीलाई अगाडि बढाउनु?
होइन। हामीले त्यो विषयमा चाहिँ हामी हाम्रो नेतृत्वसँग पनि कुरा गर्छौँ र चाहिँ के छ भने हामी आपसमा सल्लाह गरेर त्यो विषयमा हामी निर्णय दिन्छौँ।
मान्यज्यू, त्यो भनेको निजामती विधेयक, विद्यालय शिक्षा विधेयक अथवा अरू कुनै अध्यादेश
होइन, त्यो विधेयकहरूभित्र हामी प्रवेश गरेका छैनौँ। केही विधेयकहरू राष्ट्रिय सभाबाट आएर अड्किएका विधेयकहरू छन्, राष्ट्रिय सभाबाट उत्पत्ति भएका विधेयकहरू केही अड्केका छन्, केही निजी विधेयकहरू अड्केका छन् र त्यो विधेयकहरूको विषयमा चाहिँ धारणा के छ भन्ने कुरा हो।
भ्रष्टाचार।
र आजको बैठकमा धेरै कुरा किन हुन पाएन भने बैठक अलिकति ढिलो सुरु भयो र सामान्य सभामुख महोदयलाई अहिले इन्डियन एम्बेसीको प्रोग्राममा जानुपर्ने भएको हुनाले पनि बैठक धेरै लामो चल्न सकेन, त्यस कारणले पनि धेरै छलफलहरू हुन पाएन। अब भोलिको बैठकमा छलफल हुन्छ र अन्य कुराहरू हामी।